सो अब हामी गर्नेवाला छौँ मुकबाङ। काक सबैले एक तेरा एक मेरा। So hello everyone, good morning and welcome to my new another vlog. हिजोको भ्लगमा चाहिँ तपाईँहरूले एकदमै मलाई कमेन्ट गरिदिनु भएछ, हात चाहिँ के साह्रो हल्लाउनु भएको भनेर। के गर्नु, हात यसो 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 गर्ने बानी नै भइहाल्यो होइन। सो आजबाट चाहिँ हात यसरी गोजीमा हात हालेर भ्लग स्टार्ट गरिरहेको छु है त। सो हिजो मैले धुलाको लुगा पनि सुकिसकेछ। यो लुगाहरू चाहिँ मेरो काम गर्दा लाउने हो, त्यही भएर इकोनोमिकाले पुरै यसलाई चाहिँ बिगारिदिएको छ। अनि आधा लुगा चाहिँ बोजूको काम गर्नेले पट्याएर यहाँनिर राखिदिनु भएछ। एकछिनमा म आफ्नो रुममा लान्छु। यहाँ इजरायलको मान्छे प्रायः सबैजना नै एकदमै हेल्पफुलको हुनुहुन्छ, तर उनीहरूले चाहिँ यति साह्रो रुल्स फलो गर्नुहुन्छ कि इक्जाम्पलको लागि एउटा विन्डो सफा गर्नु छ भने भित्रबाट उनीहरूले मजाले सफा गर्नुहुन्छ, तर बाहिरपट्टि चाहिँ सफा गर्नु जानुहुन्न। किनभने उनीहरूलाई सोध्यो भने उनीहरूले के भन्नुहुन्छ, इन्सुरेन्स छैन र हामीलाई यो सफा गर पनि भनेको छैन, यदि म बाहिरपट्टि गएर लड्यो भने के हुन्छ, त्यसको जिम्मेवारी को हुने भन्ने खालको कुरा गर्नुहुन्छ। सो रुल्सलाई चाहिँ यहाँको मान्छेले एकदमै फलो गर्नुहुन्छ। बिरालोको खाना खाने पनि धुलाइदिनु भएछ दिदीले। एकछिनमा यसलाई पनि म भित्र लान्छु। यहाँ पानी नै रहेछ। सबैभन्दा रुल्स फलो नगर्ने त नेपाली नै होला, किनभने कन्स्ट्रक्सनहरूमा पनि हुन्छ नि के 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 गर्नुपर्ने भन्ने, त्यहाँनिर हुन्छ नि टाउकोमा हेलमेट लगाउनु पर्छ भन्छ नि, तर भन्दा भन्दै पनि नेपालीहरूले चाहिँ लगाएको देख्दिनँ। त्यही भएर लडेर कति नेपालीहरू चाहिँ त्यहाँनिर चाहिँ ज्यान गुमाएको पनि सुन्नुमा आउँछ नि त। साँझको 5:33 भइसक्यो। आज म मौसमको बारेमा धेरै बोल्दिनँ, आकाश एकदमै क्लियर छ, किनभने हिजो धोका दियो, मैले पानी पर्छ भनेको थिएँ, पानी परेन। जे होस् हावा चाहिँ चलिरहेको छ आज। मलाई चाहिँ नि साँच्चीकै पानी पर्छ जस्तै लागेको थियो क्या हिजो, लास्टै धोका दियो नि त। कस्तो मजाले घाम लाग्दिएको के मैले भ्लग बनाइसकेपछि त। अनि यो हाम्रो छिमेकीको ओखरको बोट, अनि हिब्रूमा चाहिँ ओखरलाई इगुज भनिन्छ, धेरैलाई चाहिँ इगुजिम। छिमेकीको इगुजिम भए पनि यति धेरै मलाई खानु मन छ कि यस्तो मिठो छ, तपाईँहरूले पनि खानुभयो भने एकदम मन पराउनु हुनेछ। अनि बाजे र मेरो बसन्ती त्यहाँनिर छ, अनि नजिकै कति राम्रो गार्डन छ हेर्नु न। अनि हामी चाहिँ अब हावा खानु र अनि छोरीको घरमा गएको। अनि यो भित्र चाहिँ माछाहरू पनि छ है पालिएको। यो तरकारी छ अलिकति बोजूले बनाउनु भएको, अनि यो चाहिँ पास्तामा हाल्ने रोते त्यो तब्लेनेमहरू हालेको यो बनाइएको छ। यो चाहिँ छोरीलाई लगेर दिनुपर्ने छ। सो हामी चाहिँ अब बिस्तारै छोरीको घर जाने हो। सबैले are you ready? So बाजे र म चाहिँ छोरीकोमा सामान दिएर पनि फर्किसक्यौँ। अब बाजे र म चाहिँ जानेवाला छौँ मिकिलोभ पार्क। अनि बाजे र म चाहिँ इकिलोभ पार्कभित्र पनि छिरिसक्यौँ। अनि बाजे र मलाई चाहिँ खानाको लागि मैले चाहिँ खाजा पनि लिएर आएको छु। आज आइसक्रिम नकिनेको, आइसक्रिमलाई चाहिँ 22-23 सेकेल पर्छ भने यति यति फलफुल चाहिँ आएको छ मलाई 15 सेकेलमा। सो यसलाई भटाभट धुलाएर हामी यहाँनिर मुकबाङ गर्छौँ। मुकबाङ कि के भन्छ नि, भकाभक खाने हो, त्यो गरेर चाहिँ यहाँबाट एकछिन घुमेर जानेवाला छौँ। सो यहाँको धाराबाट मैले हाम्रो फलफुल पनि सफा गरिसकेँ। काक सबैले एक तेरा एक मेरा। सो अब हामी गर्नेवाला छौँ मुकबाङ। कि के भन्छौ मुकबाङ? नखुन सबैले नखुन। यो किनेको फलफुल मध्येमा सबैभन्दा मिठो चाहिँ यो आरु नै रहेछ हौ। म भोलिदेखि चाहिँ आरु मात्रै किन्नेवाला छु। सो बाजे र मैले चाहिँ यहाँनिर खाइ पनि सक्यौँ, मुकबाङ पनि गरिसक्यौँ। अब हामी चाहिँ यो बाटो हुँदै सरर घुम्दै घुम्दै घर जानेवाला छौँ। यो चाहिँ भित्रको मिकिलोभ पार्क है।
Our hearts beat to the cities.
So यहाँनिर चाहिँ यो माथिबाट उडेर आउनु पर्नेछ, त्यो देखिरहनु भएको यसमा पक्रेर अनि उडेर आउनु पर्नेछ यहाँसम्म। सो यो पनि म गरिहाल्छु अनि बाजेले खिचिदिनुहुन्छ। वाउ, एकदम मजा आएको थियो। Thank you very much सबैले, thank you very much. So हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। अनि बाजे र बोजू सुत्न पनि जानुभयो, अनि म पनि अब सुत्नु जानुपर्ने हुन्छ। अनि सुत्नुभन्दा अगाडि चाहिँ अनि भ्लगलाई एन्ड गर्नुभन्दा अगाडि चाहिँ केही मनको कुराहरू तपाईँहरूसँग सेयर गरौँ भनेर नि। योभन्दा पहिला त अब मेरो कोही नेपाली साथीभाइहरू नै यहाँ हुनुहुन्न थियो, मनको कुरा कसलाई सेयर गरौँ गरौँ हुन्थ्यो क्या। अब त मसँग झन्डै 5000 जनाभन्दा बढी साथीभाइहरू जोडिसक्नु भएको छ नि त मेरो युट्युब च्यानलमा। अनि एकदम खुसी लाग्छ क्या तपाईँहरूसँग बात गर्दाखेरि, अनि भ्लग बनाउँदा, अनि यो तपाईँहरूको कमेन्टहरू पढ्दा एकदम खुसी लाग्छ। छिट्टो छिट्टो रिप्लाई चाहिँ दिनु पाउँदिनँ, किनभने म चाहिँ स्पेसली सुतेको हुँदिनँ क्या। अनि बिउजिने बित्तिकै भ्लगलाई पनि स्टार्ट गर्छु, अनि त्यस पछाडि बाँकी समयमा चाहिँ सुत्ने गर्छु, किनभने पहिलाको जस्तो चाहिँ मेरो काम छैन नि त। पहिला चाहिँ एकदमै सजिलो थियो, अनि अहिले चाहिँ अलिकति गाह्रो भएको छ। अब सुत्नै नपाएपछि त्यो कामलाई गाह्रो नै भन्ने त हो नि, होइन र? अनि बाजे पहिला अब एकदम राम्रो हुनुहुन्थ्यो होइन, सबै आफ्नो काम आफै गर्ने सक्नुहुन्थ्यो। अहिले चाहिँ एकदमै असिस्टेन्ट गर्नुपर्ने हुन्छ मैले जे कुरोमा पनि, किनभने अहिले चाहिँ हिँड्न र डुल्न, घुम्न, यसरी उठ्न बस्न सक्नुहुन्न। अनि बाजे चाहिँ अब त्यो भएर चाहिँ मलाई अलिकति गाह्रो छ। अनि त्यही माथि यो बिरामीले चाहिँ हुन्छ नि, डेमेन्सिया भन्ने बिरामीले चाहिँ सुत्नै नदिने रहेछ कि। उस्तै पऱ्यो भने त्यो निदाउन दिने दबाईले पनि काम नगर्ने रहेछ क्या कहिलेकाहीँ चाहिँ। त्यो भएर कहिलेकाहीँ चाहिँ राति पनि मैले चाहिँ सुत्न पाउँदिनँ। त्यो भएर काम अलिकति गाह्रो छ। अनि फेरि यो कुरा चाहिँ मैले इजरायलमा रहेको केयर गिभर साथीहरूलाई सुनाएँ भने चाहिँ के हुन्छ थाहा छ तपाईँहरूलाई? सिधै काम चेन्ज गर्नु भन्नुहुन्छ क्या साथीभाइहरूले चाहिँ। तर त्यस्तो होइन नि त, अब काम चेन्ज गर्नु सक्दैन क्या। सो अरूले चाहिँ सक्ला, तर नेपालीहरूले चाहिँ छिट्टै काम चेन्ज गर्न सक्दैन। किनभने यहाँनिर चाहिँ अब पहिला राम्रो काम भएर एकदम राम्रो रिलेसन भइसकेको हुन्छ, अनि पछि अब गाह्रो काम भएपछि काम छोड्ने कुरा त आउँदैन होइन। नेपालीहरू त्यति साह्रो कठोर त हुँदैन नि त। अनि कामभन्दा पनि अब पहिलाको रिलेसन, यहाँको मायाले गर्दाखेरि यहाँको कामहरू चाहिँ चेन्ज गर्न सकिन्न भनेको बेलामा तर उपायहरू चाहिँ अपनाउन सकिन्छ, जस्तो स्लिपिङ ट्याब्लेट दिने होइन, त्यस्तोहरू चाहिँ दिने। तर फेरि यस्तो बिरामी भएको मान्छेलाई चाहिँ बेलुका फेरि चाहिँ दबाईहरू खुवाउन अति गाह्रो पनि हुँदो रहेछ कि। अनि दबाईहरू खुवाउनु पनि गाह्रो हुन्छ। अनि एकदम फकाउनु पर्ने, बच्चाको जस्तो व्यवहार हुने। अनि त्यो बिमारले च्यापेको बेलामा चाहिँ कुराहरू पनि सुन्नुहुन्न क्या। अब बाजेले आफ्नै नाता नातिनी, आफ्नो छोराछोरीहरूलाई त बिर्सिनुहुन्छ कहिलेकाहीँ। अनि त्यति बेलामा त अब हामीले भनेको सुन्दा पनि सुन्नुहुन्न। तर बाजेको चाहिँ एकदमै राम्रो मन छ, त्यो भएर रिसाउने चाहिँ कहिल्यै गर्नुहुन्न जति बिरामीले च्यापे पनि। सो हल्का कामहरू गाह्रो छ, अनि काम पनि अब चेन्जहरू गर्न हुँदैन, सक्दिनँ म त होइन। सो काम पनि गरिरहेको छु। अनि यही कुराहरू भन्नु मन लागिरहेको थियो। So thank you so much for watching. So आजको लागि भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। अनि तपाईँहरूलाई आजको भ्लग पनि मन पऱ्यो होला, अनि मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and bye bye.